हुन्छ, जय मसीह त सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँजना जति पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, तपाईँले लाइक गर्नुहोला, कमेन्टमा आफ्नो प्रार्थना विषय राख्नुहोला, अनि च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला मेरो प्रियहरू। आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू बताउँछु अनि आजको वचन तपाईँले बुझ्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुनेछ, तपाईँको जीवन नयाँ हुनेछ प्रभु येशूको नाममा, आमेन। त्यही कारण आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउने। आज म तपाईँलाई बताउने छु स्थानीय मण्डलीको महत्त्व, आमेन। स्थानीय मण्डलीको महत्त्वमा आज अलिकति केही कुराहरू बताउँछु अनि तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, स्थानीय मण्डलीको शक्ति भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ, अथवा स्थानीय मण्डलीसँग हामी इमान्दार हुँदा के के हुन्छ अनि हामीले एक्ज्याक्टली स्थानीय मण्डलीलाई महत्त्व पनि दिनुपर्छ भन्ने कुराहरू धेरै कुराहरू छन्। अब डिटेलली चाहिँ जान मिल्दैन, तर अलिकति म सर्टकटले बुझाउँछु। तपाईँ चाहिँ भनौँ न पछि म चर्चमा जब स्थानीय मण्डलीको विषयमा राम्रोसँग म डिटेलली बुझाउँछु, त्यति तपाईँ डिडी फायर मिनिस्ट्री च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जस्ट म मात्रै केही कुराहरू मात्रै म तपाईँलाई बताउँछु। मेन कुरा स्थानीय मण्डली भन्ने बित्तिकै हामीले पहिलो कुरा के बुझ्छौँ भन्दा हामी गइरहेको मण्डली, हाम्रो घरको नजिक जुन मण्डली छ हामी गइरहेका छौँ, त्यो मण्डलीलाई हामीले बुझ्छौँ। हाम्रो एउटा जन्म मण्डली अथवा हामी एउटा बप्तिस्मा लिएर अगाडि बढेको मण्डली, अथवा फेरि कतिजना कस्तो पनि हुन्छ भन्दा विदेशमा बप्तिस्मा लिनुहुन्छ, केही समय विदेश बस्नको लागि नेपालमा आएर एउटा मण्डली गर्नुहुन्छ, अनि यसको मतलब मेरो स्थानीय मण्डली विदेश हो भन्ने पनि हुन्छ। होइन, तपाईँ जुन मण्डली गइराख्नु भएको छ निरन्तर त्यही नै तपाईँको स्थानीय मण्डली हुन्छ। अब ध्यान दिएर सुन्नुहोस्, तपाईँ जुन मण्डलीमा गइराख्नु भएको छ त्यो मण्डलीलाई हरेक क्षेत्रमा हरेक कुरामा तपाईँले चाहिँ अगाडि बढाउनु पर्ने, त्यो मण्डलीलाई तपाईँले प्राथमिकता दिनुपर्ने, त्यो मण्डलीद्वारा नै तपाईँको जीवनमा चाहिँ भनौँ न अब कुनै पनि कुराहरू हुँदाखेरि चाहिँ तपाईँले त्यो मण्डलीद्वारा नै तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। पहिलो कुरा अब हामीले बुझ्नुपर्ने के छ नि त यहाँनिर नम्बर 1 त मण्डली निरन्तर जाने कुरा। अब हो कतिपटक अब म अर्को पोइन्टमा पनि आउँछु, तर त्यो पोइन्टमा जानुभन्दा अगाडि अब हामी यो बुझौँ कि हामीले चाहिँ आफ्नो स्थानीय मण्डलीलाई साथ चाहिँ दिनुपर्छ। हामी जुन मण्डली गइरहेका छौँ त्यो मण्डलीलाई हामीले उठाउन चाहिँ पर्छ। जुन मण्डलीमा हामी सामेल भइरहेका छौँ त्यो मण्डली, ए यो मण्डली अहिले के अरे म गइरहेको छु के अरे नामको मात्रै हो, अब मेरो त मण्डली त अर्कै हो। अब उहाँ जस्तै कतिजनाले अब हामीलाई पनि सुन्नुहुन्छ होइन, पोखरामा उहाँ पास्टर दिलीप पोखरा हुनुहुन्छ कि त्यही हो मेरो मण्डली, यो काठमाडौँमा त म यत्तिकै गएको केही समय अब गइरहेको छु, अब निरन्तर जान्छु पनि, तर भोलि गएर यता त्यता के हो भने त मेरो त खास मण्डली त मेरो पोखराको, किनभने पोखराको मण्डलीको पास्टर त एकदम अभिषेकले भरिएको हुनुहुन्छ, काठमाडौँमा त अथवा चाहिँ धरानमा अथवा चाहिँ कहीँ तपाईँ जाँदै गर्दा त्यो खालको तपाईँको थिङ्किङ छ भने आज तपाईँले माइन्डबाट निकालिदिनुहोस्। किनभने तपाईँले जबसम्म आफ्नो स्थानीय मण्डलीलाई प्राथमिकता दिनुहुन्न अथवा स्थानीय मण्डलीलाई तपाईँले यो मेरो मण्डली हो भनेर तपाईँले सोच्नुहुन्न, तबसम्म परमेश्वरको ब्लेसिङ पनि तपाईँको लाइफमा रिलिज भइरहेको हुँदैन। जस्तै तपाईँ चाहिँ अब काठमाडौँको मण्डलीमा निरन्तर गइराख्नु भएको छ, तर पोखराको मण्डली मात्रै मेरो हो, यो अब कसैले सोधेर पनि पोखराको मण्डलीलाई मात्रै प्राथमिकता दिने, त्यहीँ मात्रै हुन्छ भन्ने, त्यो मात्रै हुन्छ भन्ने, यो मात्रै, त्यस्तो खालको थिङ्किङ तपाईँको माइन्डमा आयो भने यसले चाहिँ लाइफमा तपाईँको जीवन चाहिँ हाई लेभलमा लान सक्दैन। मेरो प्रियहरू, तपाईँको मण्डलीलाई तपाईँले प्राथमिकता दिनुपर्ने हुन्छ। जस्तै मैले भनिहालेँ, अब हाम्रो कतिपटक जुम सङ्गतिहरू भइरहेको हुन्छ अनि यताउता सङ्गति भइरहेको हुन्छ, तपाईँले आफ्नो मण्डलीमा भइरहेको जुम सङ्गतिलाई छोडेर हाम्रो जुम सङ्गतिमा आएर जोडिनुहुन्छ भने त्यो पनि गलत हो वास्तवमा। हुन त अब परमेश्वरको वचन सुन्ने अब के गलत हो र पास्टर भन्ने हुन्छ, अब एक किसिमले अब त उनी हो, तर पनि यहाँनिर के छ भन्दा हामीले आफ्नो मण्डलीलाई प्राथमिकता नदिएर मण्डलीको पास्टरको हृदय दुखाइ दुखाइ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँले आफ्नो मण्डलीलाई प्राथमिकता दिनु, तपाईँ आफ्नो मण्डलीमा निरन्तर जब जानुहुन्छ, तपाईँले जब निरन्तर मण्डली जानुहुन्छ, तपाईँ निरन्तर मण्डली जाँदै गर्दा तपाईँको जीवनमा हुन सक्ला विभिन्न बाधाहरू, विभिन्न समस्याहरू अब आएर तपाईँ बिमारी अवस्थामा भएर तपाईँको जीवनमा अब विभिन्न किसिमका कुराहरू हुन सक्ला। तर यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा परमेश्वरको वचनले हामीलाई के सिकाउँछ, परमेश्वरको वचनले हामीलाई के भन्छ भनेर। तपाईँलाई परमेश्वरले जुन गोठाला दिनुभयो नि, त्यही गोठालाको तपाईँ आदर गर्न सक्नुहुन्न भने नदेखेको परमेश्वरलाई कसरी तपाईँले आदर गर्नुहुन्छ? पहिलो यूहन्ना 4:20 भन्छ, तिमीले देखेका आफ्नै भाइलाई त आदर गर्न सकेका छैनौ, आफ्नै भाइसँग त तिमी राम्रोसँग व्यवहार गर्न सकेका छैनौ भने झन् अब नदेखेको परमेश्वरलाई कसरी गर्छौ? भन्न खोजेको परमेश्वरले तपाईँले जुन स्थानीय मण्डली दिनुभएको छ त्यही मण्डलीसँग तपाईँ इमान्दार हुन सक्नुभएको छैन, त्यही मण्डलीलाई तपाईँले चाहिँ प्राथमिकता दिन सक्नुभएको छैन। तपाईँ गइरहेको मण्डलीलाई छोडेर अब भनौँ न अब अरू मण्डलीमा गएर सामेल हुनु कतिपल्ट कस्तो, मैले भन्न खोजेको कुरा तपाईँले अझ राम्रो चाहिँ क्लियरली बुझ्नु भएन। सुन्नुहोस्, तपाईँ जुन मण्डली निरन्तर जानुभएको छ, मानिलिनुहोस् अब कुनै एउटा ठाउँमा एउटा गाउँमा एउटा मण्डली छ, त्यो मण्डली तपाईँ निरन्तर जानुभएको छ, तर कसैले तपाईँलाई सोध्यो तिम्रो मण्डली कहाँ हो भने तपाईँले चाहिँ त्यो आफ्नो मण्डलीलाई प्राथमिकता नदिकन अब म यहाँ यो मण्डली यत्तिकै गइरहेको छु गाउँमा हुँदा, तर मेरो मण्डली खास पोखरा हो भन्न थाल्नुभयो भने त्यो राम्रो हुँदैन। किनभने तपाईँको मण्डली खास त त्यही गाउँको मण्डली हो, त्यही मण्डलीमा तपाईँ निरन्तर गइराख्नु भएको छ, हर हप्ता त्यहाँ गइराख्नु भएको छ। अब वर्षमा एकचोटि पोखरा आयो भने, पोखरा आएर चर्चमा जुट्यो भन्दैमा तपाईँको मण्डली यो पोखरा हो भन्ने होइन। हुन त तपाईँलाई केही पऱ्यो भने हामी खडा छौँ, हामी गर्छौँ, नगर्ने होइन, पछि हट्छौँ, ए गर्दैनौँ तपाईँ हाम्रो सदस्य होइन भन्न खोजेको त होइन मैले। तर आफ्नो मण्डलीलाई तपाईँले चाहिँ यो मेरो मण्डली हो, मैले यहाँ चाहिँ केही गर्नुपर्छ है भन्ने खालको थिङ्किङ चाहिँ हुनु पऱ्यो। जुन मण्डलीमा तपाईँ निरन्तर जानुभएको छ, जस्तै अहिले हाम्रो मण्डलीमा धेरै जस्तो विश्वासीहरू आउनुभएको छ, सच्चाइबाट आउनुभएको छ, कोही चाहिँ गाउँ गाउँबाट आफ्नो गाउँहरू छोडेर पोखरा आउनुभएको छ। अब उहाँहरू हाम्रो सदस्य हुनुभयो, अब उहाँ हाम्रो मण्डलीमा निरन्तर आउनुभएको छ भने अब हाम्रो मण्डलीलाई उहाँहरूले कसरी हुन्छ उठाउन खोज्ने हो, कसरी हुन्छ मण्डलीलाई चट्टानमा खडा गर्नको लागि अब विभिन्न किसिमका कुराहरू जति पनि हामीसँग जोडिनु भएको छ, कतिजना देश विदेशबाट हेर्नुभएको छ, तपाईँहरू चर्च जान पाउनुभएको छैन, तपाईँ फर्स्ट टाइम तपाईँ हाम्रो उसद्वारा ग्रहण गर्नुभयो, तपाईँ चर्च जाने के हो तपाईँलाई थाहै छैन, उहाँ विदेशमा चर्च छैन, तपाईँ हामीसँग जोडिसी तपाईँको मण्डली अहिले हामी छौँ। अथवा हाम्रो चर्चमा जति पनि आउनुहुन्छ निरन्तर, तपाईँहरू अब हामीसँग जोडिसके पछाडि तपाईँहरूको अब सदस्यता हाम्रो मण्डलीमा भइरहेको हुन्छ। अब तपाईँले हाम्रो मण्डलीलाई पवित्र आत्माको फायर मण्डलीमा जति पनि विश्वासीहरू आउनुहुन्छ, तपाईँहरू निरन्तर आइरहनु भएको छ भने अब तपाईँले यो मण्डलीलाई कसरी उठाउने हो त, यो मण्डलीलाई कसरी माथि लाने हो त भनेर त्यो मण्डलीलाई तपाईँले प्राथमिकता दिन जरुरी हुन्छ। मेरो मण्डली अब हाम्रो चर्चमा केही जुमसुम हुन्छ नि, तपाईँ जुममा जोडिनु पऱ्यो। अब हाम्रो चर्चमा घरेलु सङ्गति छ, अब अर्कै एउटा खतरा, अब भनौँ न अब जस्तै मानिलिनुहोस् अब खतरा पास्टर, अब विदेशबाट अब पास्टर बेनिन आउनुभयो, कोही आउनुभयो, तर हाम्रो घरमा यहाँ हाम्रो यहाँ चर्चमा घरेलु सङ्गति छ भने हामी घरेलु सङ्गति जाने भनेर भेला भइरहेको, तपाईँ सधैँ घरेलु सङ्गति हिँड्नुहुन्थ्यो भने तपाईँ त्यो बेला चाहिँ अब अभिषेक पास्टर आउनुभयो भनेर अभिषेक पास्टरमा जान्छु भने तपाईँ जान चाहिँ पाउनुहुन्न। तपाईँले यतै प्राथमिकता दिनुपर्ने हुन्छ। यदि तपाईँ जाने इच्छा छ भने आफ्नो पास्टरसँग सल्लाह गरेर तपाईँ सोधेर आउने कुरा उचितै हो, केही फरक परेन। नत्र भने ए म हिँडिदिन्छु भनेर तपाईँ चाहिँ आफ्नै मनमर्जीले हिँड्नु भने नि कतिपटक पास्टरले थाहा पाउनु भयो भने भोलि गएर अलिकति नराम्रो इम्प्रेसन चाहिँ पर्छ, ओहो हाम्रो विश्वासी के भएकन भड्केछन् क्या, फलानु भएको छ क्या, ढिस्कानु भएको छ क्या भनेर काहीँ न काहीँ पास्टरलाई चाहिँ मनमा उ भइरहन्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा आफ्नो मण्डलीलाई हरेक क्षेत्रमा प्राथमिकता दिनुपर्छ। उपवास प्रार्थना बढी गर्ने, आफ्नो चर्चको पास्टरहरूको लागि बढी प्रार्थना गर्ने। अब आफ्नो चर्चको लागि केही गर्नु छैन है, अर्काको चर्चलाई मात्रै गर्दै हुन त अर्काको चर्चलाई गरे नि आफ्नो चर्चलाई गरे पनि कुरो के हुन्छ भन्दा अब परमेश्वरको राज्यको लागि नै गरे हो। तर कस्तो हुन्छ भन्दा मेन प्राथमिकता चाहिँ आफू गइरहेको मण्डलीलाई हामीले दिनुपर्छ। किनभने तपाईँ जुन घरमा रेगुलर बस्नुहुन्छ त्यो घरलाई तपाईँले बनाउन जरुरी हुन्छ। अरू अरूको घर बनाउँदै हिँड्नुभयो भने त तपाईँ आफ्नो भनौँ न छतमुनि कहिले बस्ने त, तपाईँको छाना सधैँभरि वारेर हुन्छ, पानी आएको आए तपाईँ भिजेको भिजै, पानी पर्दा तपाईँलाई नै गाह्रो हुन्छ। त्यो कारणले पहिला आफ्नो घर बनाउने, अनि आफ्नो घर बनाइसके पछाडि अनि बल्ल तपाईँ चाहिँ बलियो भइसके पछाडि बल्ल आफ्नो ठाउँमा छ अरू अरू। त्यो कारणले मैले भन्न खोजेको कुरा पहिला आफ्नो स्थानीय मण्डलीलाई तपाईँले प्राथमिकता दिनुपर्ने हुन्छ। किनभने भोलि गएर मर्दा पर्दा त तपाईँलाई कसले गर्छ त, आफ्नै मण्डलीले गर्ने हो, हो कि होइन? कतिपटक चर्चमा गाह्रो हुन्छ विश्वासीहरूलाई, अब ए मेरो त गाह्रै भयो पास्टर बा, मलाई त यो गर्ने स्थिति भएन, यो गर्ने स्थिति भएन भने भयो, हस्पिटलमा भर्ना हुनुभयो, तपाईँको पैसा वैसा छैन, रासन सासन छैन, गाह्रो छ परिवारमा भने तपाईँलाई हेर्ने कसले हो? आफ्नै मण्डलीले हो। भोलि गएर तपाईँलाई गाह्रो पऱ्यो लकडाउनको बेलामा तपाईँलाई हेर्ने कसले हो? आफ्नै मण्डली। हुन त अरू अरू मण्डलीबाट पनि कतिपटक हुन्छ, तर बढी चिन्ता चाहिँ आफ्नो मण्डलीलाई भइरहेको हुन्छ, आफ्नो मण्डलीको पास्टरलाई भइरहन्छ। पहिला म एउटा चर्चमा जान्थेँ, निरन्तर म त्यही चर्चमा सदस्य म भइरहेको थिएँ। अनि लकडाउनको बेलामा चाहिँ फर्स्ट लकडाउनमा पनि अनि हाम्रो पास्टरबाले चाहिँ मलाई आदर गर्नुभयो, अनि मलाई फोन गर्नुभयो, के छ कसो छ यताउता भन्नुभयो। अनि त्यस्तै त्यस्तै छ भनेको ल हुन्छ म हिँड्दै आउँछु, तपाईँ पनि त्यहाँबाट हिँड्दै आउनु है भन्नुभयो। ल हुन्छ भन्नु। उहाँ लगभग 1.5 घन्टाको बाटो हिँड्दै आउनुभयो। आएर चाहिँ अनि हामी पनि अलिकति यसो हिँड्दै गएको थियौँ। अनि उहाँ आउनुभयो, उहाँ आएर चाहिँ बाटामा भेटघाट गरेपछि अनि उहाँले हामीलाई यसो अलिअलि ल है मेरो तर्फबाट भनेर यसो अलिअलि हाम्रो त रासन लिनको लागि दिनुभयो। किन भन्दा हामी मण्डलीसँग जोडिएका थियौँ, त्यो हाम्रो स्थानीय मण्डली थियो, हामी निरन्तर जान्थ्यौँ, त्यहाँ प्रार्थना गर्थ्यौँ, पास्टरहरूको लागि अगाडि बढ्थ्यौँ। मैले भन्न खोजेको कुरा, स्थानीय मण्डलीले तपाईँलाई पर्दा चाहिँ हरेक क्षेत्रमा खडा हुन्छ। भोलि गएर तपाईँको परिवारमा केही भयो भने पनि स्थानीय मण्डली नै हो अगाडि आउने, अरू आउँदैनन्। खै अब विश्वासी त हो कि रे, अब गाह्रो पऱ्यो, अब उहाँहरूको चर्चमा हुनुहुन्छ नि त, जानुहुन्छ उहाँहरूको विश्वासीहरू, टेन्सन नलिए भन्ने खालको धारणा हरेक चर्चलाई भइरहेको हुन्छ। त्यो भएर त तपाईँ हेर्नु भने आफ्नो आफ्नो चर्च आफ्नो आफ्नो तरिकाले चलिरहेको हुन्छ नि त। त्यो कारणले तपाईँ यदि कुनै मण्डलीमा जाँदै हुनुहुन्छ भने त्यो मण्डलीलाई तपाईँले प्राथमिकता दिनुपर्छ। निरन्तर त्यो मण्डलीमा जाने, त्यहाँको पास्टरहरूलाई सहायता गर्ने, अब हरेक क्षेत्रमा आफू चाहिँ अगाडि बढ्ने, सेवामा हात हाल्ने, त्यहाँको पास्टरलाई कसरी हुन्छ तपाईँले चाहिँ पास्टरलाई अब सहायता गर्नुपर्छ। वर्सिपद्वारा हुन्छ कि भलिन्टियर गरेर हुन्छ कि होइन, किचनमा काम गरेर हुन्छ कि अथवा कुनै पनि क्षेत्रमा तपाईँले चाहिँ त्यो स्थानीय मण्डलीलाई प्राथमिकता दिएर स्थानीय मण्डलीलाई तपाईँले उठाउन चाहिँ पर्छ मेरो प्रियहरू। जब हामीले स्थानीय मण्डलीलाई प्राथमिकता दिएर उठाउँछौँ, परमेश्वरले भन्नुहुन्छ, मैले दिएको गोठालोसँग त इमान्दार भइस्, अब म तँलाई नेक्स्ट लेभलमा लान्छु। परमेश्वरले हामीलाई नेक्स्ट लेभलमा लानुहुन्छ। त्यसपछि हामी अभिषेक जनसँग जोडिँदा पनि परमेश्वरले काम गर्न थाल्नुहुन्छ। तपाईँले भेटेर हात राखेर प्रार्थना गराउनुपर्छ भन्ने कुरा छैन, जस्ट फोनद्वारा पनि। अब कति व्यक्तिहरू मसँग वाट्सएपमा जोडिनु भएको छ, उहाँहरूले मलाई गवाई पठाउनुहुन्छ, मेरो जीवनमा यो भयो, मेरो जीवनमा त्यो भयो है, I am blessed, म हिल भएँ, म यो भएँ, त्यो भएँ। त्यस भन्न खोजेको कुरा प्रभुको काम भइरहेछ नि त त्यहाँ। त्यही कारण तपाईँले पनि आफ्नो मण्डलीलाई प्राथमिकता दिनुपर्छ। जतिजना हामीसँग जोडिनु भएको छ, तपाईँ मण्डली जान पाउनु भएको छैन, तपाईँको मण्डली के हो थाहै छैन, अब तपाईँ हामीसँग जोडिनु भएको छ भने प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, प्रभुले तपाईँलाई उठाउनुहुन्छ। किनभने तपाईँ हामीसँग जोडिसक्नु भएको छ। अब हामी तपाईँलाई प्रार्थनामा याद गरेर आउँछौँ, किनभने अब तपाईँको मण्डली हामी हौँ। एकजना अस्ति मलाई सोधिनुहुन्छ, पास्टर बा म पहिला विदेशमा बप्तिस्मा लिएँ, फेरि म उता के अरे अर्कै ठाउँमा म चर्च गएँ, त्यहाँ छोडेर म यहाँ पोखरा आएँ, अब यहाँ म सधैँ अब यहीँ जुट्ने हो, अब मेरो स्थानीय मण्डली कुन हो त भन्दै हुनुहुन्थ्यो। अनि मैले भने तपाईँ हामीसँग जोडिसके पछाडि अब तपाईँको मण्डली यही नै हो, यही तपाईँको स्थानीय मण्डली हो, यहीँद्वारा हामी तपाईँलाई प्रार्थना गर्छौँ, नआत्तिनु भनेर हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ। अनि हामीले उहाँलाई सदस्यताको फर्महरू भर्नु भनेर मैले भन्न खोजेको कुरा, तपाईँ जहाँ जे जस्तो तपाईँ विदेशमा गएर बप्तिस्मा लिए तापनि जब तपाईँ एउटा मण्डलीसँग जोडिनुहुन्छ नेपालमा आएर, त्यो तपाईँको स्थानीय मण्डली चाहिँ तपाईँ निरन्तर जान्छ, घर छेउको मण्डली त्यो स्थानीय मण्डली भयो। अब त्यसलाई कसरी हुन्छ उठाउने, अब जस्तै चर्चको जमिन छैन भने त्यसमा सहायता गर्ने, चर्चमा कुनै पनि काम हुँदैछ भने आफू अगाडि बढ्ने, सहायता गर्ने पास्टरलाई, ए स्थानीय मण्डली यहाँ गए यस्तो नामको लागि मात्रै गएको के अरे, मेरो स्थानीय मण्डली त अब कुनो कुनो मलाई थाहा छैन, यता मण्डलीमा केही प्रभुको काम पनि हुन्न, केही पनि हुँदैन, फोकटा क्यार्ने हो र अह त्यो होइन। त्यो सोच राख्नुभयो भने जीवन कहिले पनि अगाडि बढ्न सक्दैन। जेसुकै होस्, मलाई परमेश्वरले यो मण्डली दिनुभयो, अब यो मण्डली मेरो हो भनेर तपाईँले त्यो मण्डलीको लागि जब गर्न थाल्नुहुन्छ, प्रभुले तपाईँको जीवनलाई बदल्नुहुन्छ बल्ल। प्रभुबाट आएको जाँच हुन्छ है कतिपटक। त्यो कारणले सही तरिकाले तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढ्नुपर्ने हुन्छ। स्थानीय मण्डलीलाई प्राथमिकता दिएर त्यसलाई तपाईँले चाहिँ उ गर्नुपर्ने हुन्छ। जब स्थानीय मण्डलीलाई आफ्नो यो मेरो मण्डली हो भनेर त्यो मण्डलीलाई तपाईँले साथ दिने, अगाडि बढ्ने, त्यो मण्डलीमा के कुरा खाँचो छ त्यो कुराहरू गर्ने, पास्टरहरूलाई सहायता गर्ने, त्यहाँका भनौँ न विश्वासीहरूलाई आएर उत्साह गर्ने गर्नु भने राम्रो हुन्छ। मान्छे के गर्छ भने स्थानीय मण्डलीमा पहिला जान्छ, पहिले कुन ठाउँमा त्यो मण्डलीलाई छोडिदियो, अनि अर्को मण्डलीमा जुट्न थालेपछि पुरानो मण्डलीलाई फेरि फलानु र ढिस्कानु। ठिक छ, तपाईँ जुन मण्डली जानुभयो छोडेर त्यहाँ गइसके पछाडि अब त्यो तपाईँको स्थानीय मण्डली हो, तर पुरानो मण्डलीको चाहिँ बेइज्जत नगर्नुहोस् न। पुरानो मण्डलीको बेइज्जत गर्नु तपाईँले चाहिँ ख्रिस्टको बदनाम गर्नु हो वास्तवमा। तपाईँ जस्ता व्यक्तिले गर्दाखेरि चाहिँ कहिले पनि प्रभुको राज्य अगाडि बढ्न पाउन्न। तपाईँ बेइज्जती मान्छे हो। त्यस्तो मान्छे त प्रभुको राज्यमा त के अरे अगाडि नबढे पनि हुन्छ। किनभने तपाईँ मण्डली खराब गर्न मात्र, यो मण्डली खराब गर्न फेरि अर्को मण्डली खराब गर्न जान्छ, फेरि अर्को मण्डली खराब हुन्छ, ख्रिस्टको नाममा धप्पा हो तपाईँ। तर यदि सही तरिकाले अगाडि बढ्नुहुन्छ परमेश्वरमा भने प्रभुले पनि तपाईँलाई सहायता गर्नुहुन्छ। स्थानीय मण्डलीलाई सही तरिकाले तपाईँले गर्नु पऱ्यो नि त। यो मेरो मण्डली ठिक छ, तपाईँ जानुहुन्छ, गर्नुहोस्, त्यो मण्डली छोडेर अन्त जानु, त्यसलाई निरन्तर गर्ने। अब गइन्जेल मात्रै अँ भन्ने, जान छोडेपछि फेरि फलानु रिस्कनु। कुनै पनि मण्डलीलाई हामीले नराम्रो सोच्नुहुन्न। ठिक छ, तपाईँको स्थानीय मण्डली छ, त्यहाँ गइराख्नु भएको छ, ओके डन। तर अरू मण्डलीको किन तपाईँ फोकटा चाहिँ गर्नुहुन्छ? सबै मण्डली ख्रिस्टको मण्डली हुन्। एउटा मण्डली तपाईँको फिक्स भएको, त्यो मण्डलीमा मर्दा पर्दा भोलि जे पर्दा पनि त्यो मण्डली तपाईँलाई गर्छ भन्ने कुरा मात्रै हो त्यहाँनिर। अब हजारौँ हजारौँलाई एउटै पास्टरले त गाह्रो हुन्छ। त्यो कारणले प्रत्येकलाई परमेश्वरले खटाइदिनु भएको छ।
त्यही अनुसार तपाईँ अगाडि बढ्नुपर्छ। फेरि फलानु भने ढिस्कानु भने त काम राम्रो होइन। त्यो कारणले सही तरिकाले अगाडि बढ्नुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस्। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अब जमिन हामी छिटै लिँदैछौँ। तपाईँहरू मध्ये सबैजनाले हृदय खोलेर प्रभुको राज्यको लागि मुठी फुकाउनु होला आर्थिकमा, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। जब दिनुहुन्छ प्रभुले पनि दिनुहुन्छ, मुठी फुकाउने खोज्नुहुन्न, हो कि होइन? तपाईँ आफूलाई गाह्रो हो। कम्तीमा पनि यहाँ 1000जनाले मुठी फुकाइदिने हो भने मजाले जमिन आउँछ। हो क्या नि, 1000जनाले हृदय खोल्नै सक्नुहुन्न, हृदय बाँधेर गर्नु कहाँ हुन्छ? हृदय खोल्नु पऱ्यो, प्रभुको राज्यको लागि दिनु पऱ्यो। देऊ तिमीहरूलाई पनि दिनेछ, दिन्नौ तिमीलाई पनि दिने छैन। त्यो कारणले प्रभुलाई दिनु पऱ्यो। जुन नापले हामी दिन्छौँ सोही नापले परमेश्वरले हामीलाई दिनुहुन्छ। सुनेर कान थापेर मात्रै बस्ने होइन है, जसको कान छ त्यसैले सुन्नुहोस्। प्रभुको राज्यको लागि खाँचो छ भने हात बटाउने, आफ्नो दशांश आफ्नो बिउ भेटीद्वारा प्रभुलाई राज्यलाई, प्रभुको राज्य अगाडि बढाउन तपाईँले सहायता गर्न सक्नुहुन्छ। त्यही कारण तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि गर्नुहोला। अनि अर्को कुरा, हाम्रो पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन पनि सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, ले ह्यान्ड प्रेयर गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने हामी तपाईँलाई गर्छौँ प्रार्थना। तपाईँ पार्टनरसिपमा जोइन भएर हामीसँग जोडिएर आफ्नो लागि प्रार्थना पनि गराउन सक्नुहुन्छ। पार्टनरसिप लिएर तपाईँ हामीलाई सेवकाईमा सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, म प्रार्थना गर्छु यस समय रेहान दाला बाशाखा राबा जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु। रेगा डा नागा रागा दाला बाशाखा दानामा हर बिमारीहरू जाओ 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 जाओ, हरेक रोगहरू जाओ, कमान्ड गर्छु यीशु मसीहको सामर्थ्य नाममा। चलो चलो चलो, फायर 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 फायर, आगो आगो आगो, फायर आगो फायर, राखा रागा ना राबा साखा राबा ओ रिहान्दा। सबैजनाले कमान्ड गर्नु, बिमारी निस्कि भनेर कमान्ड गर्नु। आज हात राखेर बिमारीको स्थानमा ए बिमारी निस्के कमान्ड गर्छ तँलाई आज येशू मसीहको सामर्थ्य नाममा निस्के कमान्ड गर्छ। राखा डाका नागा मन्दा लाबा शाखातामा फायर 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 फायर, जाओ जाओ जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ येशू नासरीको नाममा। रेहान्दो खोबो साखा राबा बाबा, fire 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 fire, आगो फायर आगो फायर फायर येशूको नाममा, फायर येशूको नाममा, फट in the name of Jesus. Har sugar, Har pressure, Har thyroid, Har cholesterol येशूको नाममा जाओ, कमान्ड गर्छौँ आज हामी। हर बाँझपन जाओ येशूको नाममा, हर गर्भबन्ध छ खुली जाऊ येशू मसीहको सामर्थ्य नाममा, हर गुप्त बिमारीहरू जाओ येशूको नाममा, हर स्किन एलर्जीहरू जाओ, ओ राबा नाखा साका मुटुको बिमारी जाओ, किडनीको बिमारी जाओ येशूको नाममा, क्यान्सर बिमारी, एड्स बिमारी, एचआई बिमारी जाओ येशूको नाममा, प्यारालाइसिस बिमारी जाओ येशूको नाममा, डिप्रेसन, एङ्जाइटी, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी, फायर येशू मसीहको सामर्थ्य नाममा, fire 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 fire, अन्धापन जाओ फायर येशूको नाममा, बहिरापन जाओ फायर येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ फायर, आगो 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 फायर आगो फायर येशूको नाममा, येशूको नाममा। रेगे डेगे डेगे मेन्देले बिया मन्द नम शकथ नमन्द ल बखन नमन नखन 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 बा जाओ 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 जाओ। हर बुढाबुढीमा परिवारमा भएका झैझगडा खतम होस् आज। हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि परेको छ, चल भग येशूको नाउँमा, येशूको नाममा। देश विदेश जाने ढोकाहरू खोलियोस्, अस्ट्रेलिया, युएसए, क्यानाडा, ओ युरोप कन्ट्री, ओ मेरो परमेश्वर जहाँ जहाँ एप्लाई गरेका छन्, जापान, कोरिया, येशूको नाममा खुलिजा ढोकाहरू खुली जाऊ। रेहान्दा बाशाखा रागादा पिआर टिआरसी ग्रिन कार्डहरू बनेको छैन, बन्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। हर नसामा डुबाउने दुष्ट आत्मा निस्कि चाल जा जा जा, फायर फायर फायर। हर नसालु पदार्थ खुवाउने दुष्ट आत्माहरू, पिलाउने दुष्ट आत्माहरू डढिजा आगोले भस्म हुने आज्ञा गर्छु ओ येशूको नाउँमा, येशूको नाउँमा। हो जबहरू छैन, जब मिलोस् मेरो परमेश्वर, जबमा प्रमोसन होस्, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाउँमा। बिजनेसहरू चलेको छैन, बिजनेसहरू चल्न सुरु होस् येशूको नाउँमा। रेगे डेगे डेगे मेन्देले बिया मन्द नम शकथ नमन्द लब शकथ नमन्द लब खन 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 बा जाओ जाओ जाओ। हात गोडा दुख्ने बिमारी जाओ, गोडा दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ, fire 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 fire, राहा राहा नामा साखा राहा दाना ओ जाओ जाओ जाओ। हर बिमारी फायर फायर फायर, आगो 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 फायर आगो फायर आगो। हर शैतानका युक्ति योजनाहरू डराउँछु येशूको नाममा। व्हिल चेयरमा बेडमा छन्, उठेर हिँड्नुन् प्रभु येशू मसीहको सामर्थ्य नाममा। राइट now जजना हेर्दै हुनुहुन्छ मलाई, सुन्दै हुनुहुन्छ, आफ्नो आफ्नो टाउकोमा हात राख्नु, टाउकोमा हात राख्नु। ओ आगो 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 फायर येशूको नाउँमा। तपाईँ आजाद हुनुहुन्छ प्रभु येशू मसीहको सामर्थ्य नाममा। भन्नुहोस्, प्रभु येशूको कोर्राको चोटले म निको भइसकेँ, म विजेताभन्दा बढ्दो गरेर छु, ओ म हर काममा सफलता पाउँछु, येशूको गरिबीले म धनी भएको छु, म पुछार होइन म शिर हो येशूको नाउँमा। म सन्तुष्ट भएर लामो आयु जिउने छु येशू मसीहको सामर्थ्य नाममा। ओ परमप्रभु मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, परमप्रभु मेरो ढाल र पर्खाल हुनुहुन्छ, कुनै विपत्तिले मलाई छुन सक्ने छैन। भन्नुहोस् आज ख्रिस्ट येशूको नाममा। मेरो सबै मार्गमा स्वर्गदूतहरू छन्, भन्नुहोस् आज येशूको नाममा।
फायर! फायर येशूको नाममा भस्म भएको घोषणा गर्छु मेरो पिता। धन्यवाद, धन्यवाद। हरेकलाई आजाद गर्नुभयो मेरो प्रभु, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, उत्साह लिनु, धन्यवाद। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। यो वाट्सएप नम्बर पनि यही हो, फोन नम्बर पनि यही हो, यसमा ई सेवा पनि छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि पठाउन चाहन्छ भने तपाईँ डाइरेक्ट ई सेवामा पनि तपाईँ चाहिँ हाल्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर हाम्रो चर्चमा आउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।